पागल भने मलाई त्यो सोसल मिडियामा के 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 भन्यो भने यसो भनिरहँदाखेरि मलाई उडाउने त छँदैछ, जता गए पनि उडाउने, तर चिन्ता नगर्नुहोस्। आज एउटा चार्ज आयो, लौ अब खायो कमिसन खायो, त्यसै एउटा बनाइदिएछ। अबको 2 वर्षमा दर्जनौँ जहाज नेपालको आकाशमा मात्रै होइन, संसारको आकाशमा चन्द्र र सूर्य अङ्कित झन्डा ध्वजावाहक जहाज चढ्नेछ। आज पनि भरे समाचार के भन्नेछ भने ल रबिन्द्र अधिकारीले यो पर्यटन मन्त्रीले त अर्को ठाउँ पनि एयरपोर्ट बनाउँछु भन्दै हिँडेको छ। म धेरै कुरा छैनन्, म 3-4वटा कुराहरू मात्रै संक्षेपमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबैभन्दा पहिला त ताप्लेजुङकै प्रसङ्ग सुरु गर्नु उपयुक्त हुनेछ। हो, पूर्वको ताप्लेजुङ, पूर्वबाट घाम उदाउने जिल्ला, उज्यालो छर्ने, देशभरि उज्यालो छर्ने पहिलो जिल्ला ताप्लेजुङ हो। होलाङचुङ गोला ताप्लेजुङको सुदूर पूर्वको सिमाना हो। तर ताप्लेजुङ जुन मात्रामा पर्यटनको विकासका हिसाबमा माथि जानुपर्ने हो, जान सकेन भन्ने साथीहरूको भनाइ छ, मलाई त्यस्तो लाग्दैन। ताप्लेजुङ अगाडि बढिरहेको छ। हो, हामी सबैको अपेक्षा के हो भने यहाँभन्दा पनि अगाडि बढ्नु पर्दछ, यतिले पुग्दैन। त्यस कारणले म सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट के भन्न चाहन्छु भने ताप्लेजुङको पर्यटन विकासको निम्ति हाम्रो मन्त्रालयको भूमिका सकेसम्म बढी प्रभावकारी बनाउने र महत्त्वपूर्ण बनाउने हिसाबबाट हामीले सोचेका छौँ। म विश्वास दिलाउन चाहन्छु ताप्लेजुङमा पर्यटनका अरू पूर्वाधारहरू निर्माण हुनेछन् र त्यो विकास हुनेछ। यसो भनिरहँदा भाषणले मात्रै त पुगेन कि अगाडि कुरा आयो। यद्यपि पर्यटन मन्त्रालयमा खास गरिकन पर्यटन मन्त्रालयको अरू बजेट, एभिएसनतर्फको बजेट त हुन्छ, अलिअलि पुरातत्वतर्फको बजेट हुन्छ, तर पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने बजेट चाहिँ असाध्यै कम छ। करिब 40, 45, 48 करोडले चाहिँ देशभरि बाँड्दाखेरि के पुग्छ है, मैले पासाङजीसँग पनि भनिरहेको थिएँ। र पनि मलाई लाग्छ यस पटकको सामान्य तल ताप्लेजुङमा करिब 1 करोडको हाराहारीको चाहिँ बजेट छ। र म के विश्वास दिलाउन चाहन्छु भने ताप्लेजुङको पाथिभरालाई विकास गर्ने सन्दर्भमा हाम्रो मेन डेस्टिनेसनमा हामीले पाथिभराको विकासलाई राखेका छौँ। मुख्य डेस्टिनेसनमा, देशको असाध्यै महत्त्वपूर्ण डेस्टिनेसनमा र अरू क्षेत्रको विकासका लागि हामीले 100 डेस्टिनेसनमा अरू केही कार्यक्रमहरू पनि राख्नेछौँ। म यो तपाईँहरूको बिचमा राख्न चाहन्छु। र सँगसँगै मेरो चासो, म आफै पनि ओलाङचुङ गोलासम्म बाटो जाने सन्दर्भमा हामी गएका थियौँ विकास समितिको म सभापति हुँदाखेरि, र हामीले रिपोर्ट दिएर रिपोर्ट सँगसँगै त्यसका निम्ति थप बजेट भएको थियो, जसले गर्दा काम प्रभावकारी रूपमा अगाडि बढिरहेको छ भन्ने सुन्दाखेरि म खुसी छु। र म त्यति बेलै जाँदाखेरि सुकेटार एयरपोर्टबाट पाथिभरा चाहिँ हेलिकप्टरमा चाहिँ त्यो समय थिएन, हाम्रो बलवाजीले योगेशजीले मलाई त्यहाँ पाथिभरा पुगेर आउनुहोस् भने मलाई म पाथिभरा पनि पुग्ने अवसर पाएको। र ताप्लेजुङको विकासको निम्ति एयरपोर्ट अति महत्त्वपूर्ण छ। मैले धेरै हिसाबबाट यो मन्त्रालयको जिम्मेवारी लिए पछाडि योगेशजीले यसो भन्नै पर्दैन, किनभने हाम्रो चाहिँ सम्बन्ध भनिरहनु पर्ने सम्बन्धै होइन, कुरा भएपछि चलिरह्यो कि ताप्लेजुङको एयरपोर्टलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा सोचेर विराटनगरबाट प्रभावकारी हुने हो कि काठमाडौँबाट प्रभावकारी हुने हो कि, पछाडि हिसाब गर्दाखेरि विराटनगर र काठमाडौँको प्रभावकारिता बराबरै बराबर देखियो। सबैभन्दा लामो पूर्वतिरको डेस्टिनेसन चाहिँ ताप्लेजुङ छ। जहाज बाटोमा जाँदा जाँदै एकदम पानी पर्छ, अर्को के हुन्छ, अनि बाटैले फर्काउनु पर्ने खण्ड पनि आउँदो रहेछ सानो जहाज। त्यस कारणले म सुकेटार विमानस्थललाई 40 सिटको अहिले सुर्खेतमा हामीले चलायौँ। म यो मन्त्रालयको जिम्मेवारी गरे पछाडि कर्णाली प्रदेशको राजधानी जोड्ने जहाजै छैन, कर्णाली प्रदेशको राजधानीमा भएको एयरपोर्ट सञ्चालनमै छैन, कमिला हिँडेका छन्, अरू भद्रगोल छ। हामीले चाहिँ सेवा सञ्चालन गऱ्यौँ। अहिले असाध्यै राम्रो भएको छ। काठमाडौँबाट नियमित सेवा छ, प्यासेन्जर फुल छ। अहिले सुर्खेतबाट कर्णालीका विभिन्न ठाउँमा चाहिँ जहाज चल्न थालेको छ। त्यसो भएको हुनाले पर्यटकीय हिसाबबाट त्यहाँको हवाईजहाजको लागि सानो जहाजमा मात्रै डिपेन्ड हुँदाखेरि मौसमको धेरै प्रभाव परिरहने, तर त्योभन्दा ठुलो जहाज 40 सिटसम्मको जहाज जान सक्यो भने त्यसले चाहिँ त्यो स्टेबल हुने भएको हुनाले त्यहाँको डाँडो खार्ने र त्यसको लम्बाइ बढाउने कुरा नगरिकन त्यहाँ चाहिँ नियमित जहाज चल्न सक्दैन। अहिले जहाज नभएको, जहाज त अभाव हो, तर हामीले भोजपुर चलायौँ, धेरै ठाउँहरू चलायौँ, राजविराज चलायौँ, विभिन्न ठाउँहरू चलाएका छौँ, ताप्लेजुङ पनि। तर कुरा के छ भने त्यो नियमित हुन चाहिँ सानो जहाजमा कठिन रहेछ। त्यस कारणले अब एक वर्ष वरपरमा चाहिँ हामीले त्यसको विस्तारलाई सिद्ध्याउने र ठुलो जहाज, त्योभन्दा ठुलो जहाज चलाउने बनाउनु पर्दछ। त्यसका लागि अहिले सरकारले र खास गरिकन नागरिक उड्डयन प्राधिकरणबाट त्यसमा हामीले बजेट छलफलको क्रममा छ। म विश्वास दिलाउन चाहन्छु त्यो निर्माण हुन पुग्ने गरी हामीले बजेट विनियोजन गर्नेछौँ। म यो चाहिँ तपाईँहरूको बिचमा भन्न चाहन्छु। यसो भनिरहँदाखेरि मलाई उडाउने त छँदैछ। पहिला एयरपोर्टै चलेनन् भने हेर्नुहोस्, एयरपोर्टै चलेनन् के भन्दा हुन पनि भयभरको सबै काठमाडौँमा आएर छ। कुनै एयरपोर्टमा चाहिँ जहाज नाइट स्टप छैन। जति जहाज आएका छन् ती सबै काठमाडौँमा बस्छन्, काठमाडौँबाट उड्छन्। अनि भएका एयरपोर्टहरू चल्दैनन्। अनि मैले चाहिँ सुरुवात कहाँबाट गर्ने? राजविराजबाट गर्ने। मलाई मूर्ख भने, कोहीले पागल भने, मलाई त्यो सोसियल मिडियामा के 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 भने। तर 68 दिनमा राजविराजको पिच सिद्ध्याएर अरू व्यवस्थापन टर्मिनल र अरू व्यवस्थापन गरेर आज राजविराजमा नियमित जहाज चलेको छ र त्यो पनि फुल प्यासेन्जरका साथमा, त्यो पनि 40 सिटको जहाज। त्यसले गर्दाखेरि यो मान्छेलाई उडाइहाल्ने। अनि पछाडि इलाममा चाहिँ टेस्ट फ्लाइट निर्माण, अर्ध निर्माण छ, त्यो त पुरा गर्नु पर्यो। अर्ध निर्माण छोडिदिने, त्यसलाई पुरा गरौँ। टेस्ट फ्लाइट गरायो भने ल नहुने ठाउँ टेस्ट फ्लाइट गरायो, गुल्मीमा त्यो नहुने ठाउँ टेस्ट फ्लाइट गरायो, सुर्खेतमा सुरुमा त्यही भइरहेको थियो, अब भइसक्यो। यो खालको हामी कहाँ फेरि ल आज पनि भरे समाचार के भन्नु छ भने ल रबिन्द्र अधिकारीले यो पर्यटन मन्त्रीले त अर्को ठाउँ पनि एयरपोर्ट बनाउँछु भन्दै हिँडेको छ। एयरपोर्ट त बनाउनै पर्छ नि। आज ट्राभलमा आकर्षण एयरपोर्टमा पनि छ अथवा एयरलाइन्समा पनि छ, जहाजको यात्रा गर्ने सङ्ख्या पनि बढेको छ। हाम्रो टुरिस्ट डेभलपमेन्ट गर्ने भनेको काठमाडौँ, पोखरा, चितवन, अलिअलि लुम्बिनी मात्रै हो र, फाप्लु र चाहिँ लुक्ला अथवा त्यो सगरमाथा क्षेत्र मात्रै हो र, कर्णाली क्षेत्रमा पनि पुग्नु पर्यो, शुक्ला फाटामा पनि पुग्नु पर्यो, कञ्चनजङ्घा पुग्नु पर्यो, ताप्लेजुङ पुग्नु पर्यो, पाथिभरा पुग्नु पर्यो, जनकपुर पुग्नु पर्यो, जनकपुर धाम पुग्नु पर्यो। सबै ठाउँमा फैलिनु पर्दैन, फैलिनु पर्छ। त्यसका लागि चाहिँ आवश्यक छ। साथीहरूले भन्दै गर्नुहुन्छ, तर म चाहिँ यसको फेरि हामी स्टडी गरेर, बिना स्टडी हामी हचुवाका भरमा गरिरहेको छैनौँ, स्टडी गरेर हामी एयरपोर्ट निर्माण गर्ने कामलाई अगाडि बढाएका छौँ। र म के भन्न चाहन्छु भने यस बिचमा धेरै एयरपोर्टमा जहाज जान थाल्यो। पहिला कर्णालीमा जहाज जान्थ्यो तर चार्टरभन्दा बाहेक जान्थेन। चार्टर गरेपछि त जति पैसा लिइदिए पनि भयो। अहिले रेगुलर फ्लाइट त्यहाँ जान थालेको छ र अरू ठाउँहरूमा पनि हामीले गराउँदैछौँ। तर हामीसँग जहाजको अभावले हामी 6वटा साना जहाज किन्दैछौँ, त्यस पछाडि अझ यो नियमित हुनेछ। र हाम्रो अहिले फोकस केमा भएको हो भने धनगढी, नेपालगञ्ज, जनकपुर, विराटनगर, चन्द्रगढी यी यस्तो चाहिँ मधेस अथवा फ्ल्याट लेनमा भइरहेका एयरपोर्टहरूलाई विस्तार गर्ने, स्तरीय बनाउने, राम्रो बनाउने र त्यहाँबाट इन्डिया चलाउने, कतिपय बङ्गलादेश चल्छ, कतिपय चाइना जान्छ। अनि मलाई के भन्नुभयो भने ल एयर रुट छैन त्यसै चलाउँछु भन्छ। खुब मैले एयर रुटको पनि काम गरिरहेको थिएँ र आज नेपालले चारवटा एयर रुट प्राप्त गरेको छ। महेन्द्रनगरबाट प्राप्त गरेको छ, नेपालगञ्जबाट प्राप्त गरेको छ, सिमराको त थिँदै थियो, एउटा मात्रै थियो हामीसँग, विराटनगरबाट प्राप्त गरेको छ। यसरी चार ठाउँबाट हामीले एयर रुट प्राप्त गरेका छौँ। अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि पनि ढोका खुलेको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनाइरहेको छ, एयर रुट छैन भनेर भनिरहनुहुन्थ्यो। अब भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको लागि पनि बाटो खुलेको छ र पोखराको लागि पनि बाटो खुलेको छ। अहिलेसम्मका लागि काठमाडौँका लागि मात्रै आउने एयर रुट थियो। त्यसो भएर अब हामी नेपालगञ्जबाट पनि बाहिर चलाउँदैछौँ, जनकपुरबाट पनि अन्तर्राष्ट्रिय चलाउँदैछौँ, त्यस अनुसारको पूर्वाधार विकास गर्दैछौँ। र कसैले भन्ला अब यति भए पुगिहाल्छ। म के भन्न चाहन्छु भने हामी टुरिस्ट 20 लाख ल्याउने भन्दैछौँ, 20मा 2020मा 30मा 50 लाख पुर्याउने भनेका छौँ। म लाओस र कम्बोडिया जाँदाखेरि त्यहाँको साथीहरूले हामी 20 लाख ल्याउँछौँ भन्दाखेरि उडाउँथ्यो, 20 लाखको चाहिँ पछिको टार्गेट हो भन्दाखेरि म विकास समितिको सभापति हुँदा 20 लाख हाम्रा केही छैन त 70.5 लाख 1-2 करोड पुर्याइसकियो। अनि यहाँको नेपाली साथीहरूले उडाउँछन् कि फेरि कसरी पुर्याउँछ 20 लाख? जता गए पनि उडाउने। तर चिन्ता नगर्नुहोस्, 2020मा 20 लाख पुग्छ, 30मा 50 लाख पुग्छ, तर हामीले बाटो फराकिलो बनाउनुपर्छ। सानो ढोका राखेर धेरै मान्छे जान सक्दैन। बाटो फराकिलो भनेको के हो? बाटो फराकिलो भनेको पूर्वाधारको विकास हो। जहाज एउटा दुईटा हुने भएछ, एयरपोर्ट एउटाभन्दा छैन, अनि कहाँबाट आउँछ टुरिस्ट? त्यस कारणले हामीले अरू 3टा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई अगाडि बढाएका छौँ र एक वर्षभित्र भैरव अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्छौँ। म जाँदाखेरि जम्मा 23% मात्रै प्रगति थियो, आज 52-53% प्रगति पुगेको छ र 2019मा हामीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चलाउँछौँ। त्यस पछाडि हाम्रो लुम्बिनीमा आउने, भारतबाट आउने डिपेन्डेन्सी पनि हट्नेछ, हाम्रो यहीँबाट जानेछ र त्यो बढ्नेछ। हामीले अर्को बाटो ठुलो बनायौँ भैरवा पछाडि, पोखरा बन्छ अलि ठुलो हुन्छ, निजगढ हुन्छ अलि ठुलो हुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुधार गर्छौँ, फराकिलो बनाउँछौँ, प्यारल ट्याक्सीवेरहरू बनाएर अहिले चल्ने भन्दा यसको सामर्थ्य 50-60% बढाउँछौँ, बढाउन सकिन्छ। किनभने रनवेमै पार्किङ हुने जुन अवस्था छ, अब पार्किङका लागि जानुपर्ने, रनवे हिँड्दै मात्रै गएपछि त त्यो अर्को जहाज आउनै पाउँदैन। 24 घन्टाभन्दा त हामीसँग समय छैन। अब हामीले 21 घन्टा सुरु गरेका छौँ। 2020को पर्यटन वर्षको बेलामा हामी 24 घन्टा सुरु गर्नेछौँ एयरपोर्ट। त्यस पछाडि यो चाहिँ बाटो ठुलो हुनेछ। बाटो ठुलो नभइकन कसरी आउँछ? त्यसरी नै जहाजको कुरा आउँछ, निजगढमा हामीले बनाउनेछौँ। जहाजको कुरा आउँछ, एउटा दुईवटा जहाज बोकेको छ। कुनै पनि देशको टुरिज्म, त्यो देशको आफ्नो राष्ट्रिय ध्वजावाहक आफ्नो एयरलाइन्स छैन भने त्यो देशमा टुरिज्म छैन, विकास हुन सक्दैन। 1998मा टार्गेट गरेको हाम्रो चाहिँ 10 लाख पुर्याउने भने बल्ल पुग्यो। किन? किनभने यस बिचमा द्वन्द्व भयो, द्वन्द्व मात्रै होइन, आफ्नो राष्ट्रिय ध्वजावाहकै भएन। 25 वर्षदेखि जापानमा जहाज चलेको छैन, बल्ल एग्रिमेन्ट गरियो। जहाज नभइकन, जहाज भनेको एयरलाइन्सको नाफा र घाटाको मात्रै होइन। जब जहाज धेरै चलेर जहाजले पर्यटक ल्याउन थाल्यो भने तपाईँको ट्राभल एजेन्सी चल्छ, तपाईँको होटल चल्छ, तपाईँको चाहिँ एग्रिकल्चर जान्छ र यसको त चेन इफेक्ट छ। केवल एयरलाइन्सको नाफा घाटासँग मात्रै नहेर्नुहोस्, टुरिज्मको डेभलपमेन्टसँग हेर्नु। आज एउटा जहाज आयो, लौ अब खायो, कमिसन खायो, त्यसै एउटा बनाइदिएछ, अर्को कसलाई रिस उठिएको छ। म भन्न चाहन्छु नेपालमा एउटा मात्रै जहाज होइन, अबको 2 वर्षमा दर्जनौँ जहाज नेपालको आकाशमा मात्रै होइन, संसारको आकाशमा चन्द्र र सूर्य अङ्कित झन्डा ध्वजावाहक जहाज चल्नेछ। अहिले हामी काठमाडौँबाट चाहिँ इन्डियाको अरू अरू एयरलाइन्सले पनि चलाउनु छ, बुद्धले चलाउनु भएको छ। अब इन्टरनेसनल टिआइए मात्रै हुने छैन, अरूबाट पनि हामी सुरु गर्नेछौँ। केही समयमा 5-6 महिनामा, हामी 4-5 महिनामा नेपालगञ्जबाट सुरु भइ नै हाल्नेछ। त्यसो भएको हुनाले कुरा के हो भने यसको व्यवस्थापन ठिक गर्नु पर्यो, यसलाई राम्रो बनाउनु पर्यो। त्यसो भएको हुनाले बाटो आउने बाटो थोरै छ, आउने ल्याउने ठाउँ थोरै छ, अनि टुरिज्म टुरिज्म भन्नुहुन्छ। त्यस कारणले ल्याउने ठाउँ बाटो बलियो बनाउनु पर्यो। र सँगसँगै हाम्रो पूर्व मन्त्रीजीले पनि भन्नुभयो, मेरो कन्सर्न के हो भने कति नम्बर टुरिस्ट मात्रैबाट गयो भने हामीले बाटो राम्रो बनाउन सक्दैनौँ। भ्यालु एड गर्ने टुरिस्ट चाहियो यहाँ, अथवा टुरिज्म सेक्टरबाट कन्ट्रिब्युसनको बेसमा हेर्नु पर्यो हामीले। कुल ग्रास्त उत्पादनमा टुरिज्म सेक्टरले कति योगदान गर्न सक्छ। हामी टुरिज्म मेन सेक्टर हो भने र हामी यति पूर्वाधार बनाइसक्दा हामीले राम्रो काम गर्दाखेरि हामी 25% सम्म टुरिज्मबाट जिडिपीमा कन्ट्रिब्युसन गर्न सक्ने हुन्छौँ भविष्यमा। तर अब हाम्रो 5 वर्षको लक्ष्य, 5 वर्षमा 12% कन्ट्रिब्युसन गर्न सक्ने बनाउने हाम्रो लक्ष्य हो। त्यो ठाउँमा पुग्छ पुग्छ र आज नै बढिरहेको छ। म यो विश्वासका साथ भन्न चाहन्छु। त्यसो भयो भने हाम्रो के हुन्छ, आकार इकोनोमीमा टुरिज्मको आकार ठुलो हुन्छ अनि गभर्मेन्टको प्राथमिकतामा पर्छ। आज आकार सानो छ, टुरिज्म आवाज माइकमा टुरिज्म ठुलो, माइकमा बोल्दाखेरि भाषणमा ठुलो, तर इकोनोमीमा के छ, सानो आकार। जब इकोनोमीको आकार सानो हुन्छ भने तपाईँ जतिसुकै कराउनुहोस्, पैसा थोरै छ भने जतिसुकै कराउनुहोस्, तपाईँले धेरै केही गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यो कन्ट्रिब्युसनको आकारका आधारमा हामी चाहिँ जान्छौँ। त्यसले गर्दा तिनवटा बेस हाम्रो चाहिँ एयरलाइन्सहरू, हाम्रो एयरलाइन्सलाई चाहिँ बलियो बनाउने, एयरपोर्ट बलियो बनाउने, हाम्रो इकोनोमीको आधार बलियो बनाउने, त्यस हिसाब पूर्वाधारहरू बलियो बनाउने। त्यसो भयो भने मात्रै टुरिज्म अगाडि जान्छ। र अर्को ब्याकअप भनेको यसको लागि चाहिने जनशक्ति, जनशक्ति छैन। अहिले पनि तपाईँहरूको चाहिँ बिजनेसमा धेरै मान्छे चाहिएको छ, क्वालिटीको मान्छे पाउनु भएको छ? यहाँ बिजनेसम्यान देखिरहेको छ, एन्टरप्रेनरहरू छैन, ट्रेकिङमा छैन, ट्राभलमा छैन, कहीँ पनि होटलमा छैन। त्यसले गर्दाखेरि हामी चाहिँ 1 लाख युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ राम्रो स्किल ट्रेनिङ दिएर यहाँ तपाईँलाई चाहिने जनशक्ति हामी दिन चाहन्छौँ। र सँगसँगै टुरिज्म युनिभर्सिटी एकाडेमी हामी निर्माण गर्न चाहन्छौँ। Hotel management, tourism and hotel management हाम्रो एकाडेमी नाथम र माउन्टेनियरिङ एकाडेमीलाई हामी मिलाउँछौँ र पर्यटन विश्वविद्यालय निर्माण गर्छौँ। र सँगसँगै हामी फ्लाइङ स्कुल, पाइलटको अभाव भनेको छ, के नेपालमा पाइलटको क्लास हुन सक्दैन? पाइलट निर्माण गर्ने क्लास बन्नै पर्छ। त्यस कारणले हामी फ्लाइङ स्कुल पनि सञ्चालन गर्नेछौँ र टुरिज्म सेक्टरलाई चाहिने जनशक्ति हामीले नै तयार पार्छौँ। यदि जनशक्ति भएन भने तपाईँसँग सबै कुरा भएर पनि केही गर्न सक्नुहुन्न। यति ब्याकअप हामी निर्माण गरेर हामी यो टुरिज्म सेक्टरलाई माथि लैजाने हो। के हो तेरो दृष्टिकोण, के हो तेरो भिजन, धेरै साथीहरूले भन्ने गर्नुहुन्छ। म आज यो मौकामा चाहिँ मैले यति कुरा चाहिँ तपाईँहरूको बिचमा राखेको, यो दृष्टिकोणका साथ हामी जान चाहन्छौँ। हामीसँग माउन्टेनियरिङ छ। अहिले हामी चाहिँ माउन्टेनियरिङको चाहिँ हामीले ग्रेजुएसनको कोर्स सुरु गरेका छौँ। संसारमै पहिलो ग्रेजुएसन हो कोर्स हो। अब ट्रेकिङमा भइरहेको साथीहरू ग्रेजुएसन पनि गर्नुहोस्, अब पोस्ट ग्रेजुएसन पनि सुरु गर्दैछौँ, गर्नुहोस्, पिएचडी गर्नुहोस्, एकाडेमिक पनि हुनुहोस्, काम पनि गर्नुहोस्, एन्टरप्रेनर पनि हुनुहोस्। यो सेक्टरमा आएपछि एकाडेमिकै हुन पाइँदैन। अब एकाडेमिक हुन पाइने गरी हामी व्यवस्थाहरू गर्छौँ। त्यस हिसाबबाट एकदमै ढुक्कसँग काम गर्नुहोस्। र म अनुरोध गर्न चाहन्छु, सरकारलाई तिर्नुपर्ने करहरू राम्रोसँग तिर्नुहोस्, सरकारसँग लिनुपर्ने सुविधा राम्रोसँग लिनुहोस्। र हामी सबै खास गरिकन यो मन्त्रालय भनेको गृह मन्त्रालय, रक्षा मन्त्रालय चला जस्तो मन्त्रालय होइन कि त्यहीँका चाहिँ हाकिमहरूलाई चाहिँ यसो चलाएर चाहिँ चल्छ। यो त सबै मान्छे, सबै एन्टरप्रेनरहरूलाई चलाउने मन्त्रालय हो। त्यस कारणले यो मन्त्रालय स्वभावैले बिजनेस फ्रेन्डली हुन्छ नै। र आज कसैले बिजनेसमा प्रगति गर्यो, काहीँ केही राम्रो भयो भने देखि नसक्ने गाली गर्न सुरु गर्ने, यो कुरा पनि हामीलाई यही हाम्रो बाधक हो। त्यस कारणले राम्रो गर्नेलाई अझै प्रोत्साहन गर्नुहोस्, अरू धेरै मान्छेलाई यो उद्योगमा ल्याउनुहोस्, एन्टरप्रेनर बनाउनुहोस्, काम गर्ने एउटा साहस दिनुहोस्, भर्नुहोस्। म यो आग्रह गर्न चाहन्छु। तपाईँहरू धेरै अप्ठ्याराहरूसँग जुधेर काम गरिरहनु भएको छ। व्यवसायी साथीहरू, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र सरकारले टुरिज्म फ्रेन्डली धेरै प्रयास गर्दा गर्दै पनि अझै सकिएको छैन, तर पनि हामी टुरिज्म फ्रेन्डली इन्भाइरोमेन्ट हामी निर्माण गर्दैछौँ। त्यस कारणले म ढुक्क भएर अगाडि बढ्न र राष्ट्र निर्माणमा हामी सफलता प्राप्त गर्छौँ। मुलुकको आर्थिक विकास र समृद्धिमा पर्यटन मुख्य एउटा क्षेत्र हुनेछ, त्यसलाई स्थापित गर्छौँ। यस अनुसार चाहिँ अगाडि बढ्छौँ।
भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। म अरू धेरै कुराहरू छैनन्। अन्तिममा अहिले सरकार, खास गरिकन नेपाली जनताले सरकार एउटा म्यान्डेट दिएको छ। सधैँ अस्थिरता भयो, 6-6 महिनामा मन्त्री र प्रधानमन्त्री फेरियो, बर्बाद भयो, अस्थिरताको दुष्चक्रमा हामी फस्यौँ, मुलुकको आर्थिक विकास पनि भएन, समृद्धि पनि भएन। त्यस कारणले यसपटक जनताले कम्युनिस्ट पार्टीहरू पनि मिल्छौँ भने मिले, जनताले पनि बहुमत दियो, 2/3 बहुमतमा जित्यो। त्यस कारणले यो सरकार जनताको म्यान्डेट अनुसार बनेको सरकार हो। तर सधैँको के हुन्छ भने 6-6 महिनामा परिवर्तन हुने भएको हुनाले अलिकति विरोध गऱ्यो भने परिवर्तन हुन्छ कि भनेर यसो भ्रम परिरहेछ। म के आग्रह गर्न चाहन्छु भने स्वाभाविक हाम्रो अघिल्ला अवस्थादेखिका अप्ठ्याराहरू, विकृतिहरू छन्, हामी त्यसलाई फाल्नु पर्दछ। म यति बेला आग्रह गर्न चाहन्छु के सत्ता पक्ष के प्रतिपक्ष, अब दिनदिनका राजनीतिक झगडाका दिनहरू गए, अब राष्ट्र निर्माण गर्ने कुरा हो, राष्ट्रको आर्थिक विकास र प्रगतिमा कुरा गर्ने कुरा हो। आउनुहोस्, म प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छु, यहाँ बाटो बनाउनु पर्यो भनेर बहस गर्नुहोस्, यहाँ जलविद्युत उत्पादन गर्नु पर्यो भनेर बहस गरौँ, अथवा यहाँ देशको विकास यसरी गरौँ, शिक्षाको, स्वास्थ्यको, यस हिसाबमा हाम्रो बहसलाई केन्द्रित गरौँ। फेरि पनि गाली गलोज गरेर कहीँ पनि पुगिँदैन, हिजो जहाँ थियौँ त्यही रहन्छ। म आग्रह गर्न चाहन्छु, अब समाजले गाली गलोज होइन, एक आपसको आपसी सम्मान र काम हेर्न खोजेको छ र मुलुकको आर्थिक विकास चाहेको छ, समृद्धि चाहेको छ। हामी त्यो बाटोमा जानै पर्दछ। त्यसो भएको हुनाले यति बेला आइरहेछ, बाढी आयो हैन, पानीले चाहिँ थुन्यो, झलाम्मे भयो, अब पानी जहाज त्यहाँ कागजका पानी जहाज बनाएर चाहिँ उडाउने खालको चाहिँ म के आग्रह गर्न चाहन्छु भने पानी आयो अनि निकास कसले, यो यही 4 महिना बने सरकारले थुने निकास हो, अतिक्रमण कहिले भयो, कसरी भयो? हो यस्तै सङ्क्रमणले अतिक्रमण भयो। त्यस कारणले अब हामी चाहन्छौँ व्यवस्थित बसोबास, व्यवस्थित सहरी विकास, व्यवस्थित ढल, त्योबाट हामीले समाधान खोज्छौँ। आज एकछिनको फेसबुक र अरू ठाउँबाट समाधान खोजेर हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने अब दीर्घकालीन सोचका साथ जाउँ। एकछिन कसैलाई गाली गरेर रमाउने जुन कल्चर डेभलप हुन खोजिरहेको छ यसमा नगरौँ। र म के पनि आग्रह गर्छु भने सानातिना कुराहरू अगाडि सारेर विकासमा अवरोध सिर्जना गर्ने काम कसैले पनि नगरौँ। अब ठिक छ, 5 वर्षको लागि यो सरकारलाई म्यान्डेट छ, 5 वर्षको लागि नेपालको कम्युनिस्ट पार्टीलाई म्यान्डेट छ। 5 वर्ष हेर्नुहोस्, 5 वर्षमा गरेन भने त्यही बेला हराइदिनुहोस्। त्यस कारणले 5 वर्षका लागि अवरोध कसैले नगरौँ, मुलुकको विकास र समृद्धिमा हामी अगाडि बढौँ। आजको आवश्यकता यही हो। आज बुद्धिजीवीले भन्ने कुरा पनि यही हो, आज व्यवसायीले भन्ने कुरा पनि यही हो, आज राजनीतिक कर्मीले पनि भन्ने कुरा यही हो। यसो गरेर कसैलाई एकछिन आत्मरतिमा त रमाइएला, तर आफै पछाडि परिन्छ, आफ्नै देश पछाडि पर्छ। त्यस कारणले आफू पछाडि पर्ने, देश पछाडि पर्ने काम कसैले पनि नगरौँ। म यति बेला यो सरकार मुलुकको आर्थिक विकास र समृद्धिका लागि अगाडि बढेको छ, यसलाई साथ दिनुहोस्, सरकारले काम गरेर देखाउँछ। म यो विश्वास यहाँहरूका सामु प्रकट गर्न चाहन्छु। विभिन्न कामहरू कहाँ कहाँ कति भए म आज अहिले चाहिँ अरू धेरै थप कुरा गर्न चाहन्न, तर सरकार बनेको छोटो समयमा धेरै कामहरू भएका छन्। चाहे नेपाल भारत सम्बन्धको कुरा होस्, चाहे सिन्डिकेट लगायतको विकृति र विसङ्गतिहरू हटाउने कुरा होस्, चाहे यसले आफ्नो संस्थागत रूप धारण गरेर जाने कुरा होस्, चाहे सुशासनका दिशामा पाइला चालेका कुराहरू होस्। जब आफ्नो स्वार्थ बाजियो त्यस पछाडि अर्को कुरा बोल्ने जुन समाजमा हाम्रो चरित्र छ त्यसमाथि पनि हामीले विजय प्राप्त गर्नुपर्नेछ। हाम्रो मन्त्रालयको, मेरो मन्त्रालयको कुरा गर्नुहुन्छ भने त हामीले पुनर्निर्माणको धेरै सेलाएका कामहरू धेरै अगाडि बढायौँ। हामीले हाम्रो एभिएसन खतराको सूचीमा थियो, त्यसबाट हटायौँ। एयररुटहरू हामीले प्राप्त गऱ्यौँ, लियौँ। हामीले त्यस अनुसारका अरू एयरपोर्टहरू निर्माणका कामहरूलाई चाहिँ अगाडि बढायौँ। हामीले पर्यटनको क्षेत्रमा धेरै हिसाबबाट कामलाई प्रभावकारी बनाएका छौँ। यो पर्याप्त छैन, तर म एकदम विश्वासका साथ भन्न सक्छु, यो छोटो समयमा हामीले इतिहास पहिला कहिल्यै प्राप्त नगरेका उपलब्धिहरू पनि प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले म हो कहाँ कमजोरी छ मात्रै खोज्ने होइन, त्यसले मान्छेलाई नै गलत बनाउँछ। केही कुरा पायो यसको कमजोरी कहाँ छ मात्रै खोज्यो। हो, कमजोरी खोज्नुहोस्, औँल्याउनुहोस्, औँल्याउनु पर्दछ। प्रतिपक्षले मात्रै होइन, अथवा सबैले औँल्याउनु पर्दछ। तर सकारात्मक र राम्रा कामलाई साथ दिनुपर्दछ। राम्रा कामलाई साथ दिएन भने अन्तत नराम्रा कामलाई नै कामले नै प्रोत्साहन पाउनेछ। सहीलाई साथ नदिनु भनेको गलतले टाउको उठाउने अवस्था हो। त्यस कारणले म यही आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर देश बनाउने हो। देश बनाउने जिम्मेवारी हामी सबैको काँधमा छ। हामी सबैले ऊर्जाशील भएर मेहनत गरेर परिश्रम गरेर काम गर्नुपर्दछ। म यही आग्रह गर्दै मलाई बोलाउनु भयो, यसका लागि धन्यवाद दिन चाहन्छु।